ल अब डिफरेन्स भनेको छ भने हेर्नुहोस् त, find the two numbers whose product is P and difference D। हामीलाई डी भनेको क्वेसन नम्बर डीमा P equal to 16, D equal to 5 भनेर दियो। प्रोडक्ट 16 आउनु पर्यो, गुणन गर्दा 16 आउनु पर्यो, घटाउँदाखेरि 5 आउनु पर्यो। अब 16लाई कति कतिले गुणन गर्दाखेरि 16 आउँछ, 1 इन्टु 16 है, एउटा 16 गाने 16। त्यसै गरेर अब 2ले विचार गऱ्यौँ है, सानो सङ्ख्याबाट जाउँ, 2 इन्टु 8। त्यसै गरी कति हुन्छ हेर्नुहोस् त, 2 त्यो घटाउने भयो है, घटाउँदा भनेपछि सानो सङ्ख्या अगाडि राख्नुपर्ने हुन्छ है हामीले, त्यो त्यसरी राखियो, ठिक छ। अब 3ले जान्छ, जाँदैन, 4ले 4 4 4 जा, 5ले 6ले 7ले 8ले, यिनीहरूको आइसक्यो होइन।
जान्छ। 4 8
अब यति नै भयो होइन यो भनेपछि ल हेर्नुहोस् डिफ्रेन्स। अब घटाउँदाखेरि त सानोबाट ठुलो त घट्दैन, सानोबाट ठुलोबाट के गर्नुपर्छ हेर्नुहोस् त, ठुलोबाट सानो घटाउने। कति भयो अब भन्नुहोस् त, 15।
15।
चाहिएको हामीलाई 15 हो होइन।
होइन।
अनि त्यसपछि 8 माइनस 2 गर्ने, कति भयो, 8 माइनस 2 गर्दाखेरि 6 भयो है, 6 भयो। हामीलाई चाहिएको कति हो, 5 हो। भनेपछि अझै आएन, 4मा 4 गर्दा आएन भनेपछि कति जाँदो रहेछ हेर्नुहोस् त, 8 दुना 16 घटाउनु पऱ्यो। हामीले क्वेसन गल्ती सारेको छैन नि, 6 रहेछ होइन, यो डिफ्रेन्स हाम्रो कति रहेछ, 6 रहेछ नि त। क्वेसन हामीले गल्ती सारेको रहेछ है। ल भनेपछि हाम्रो रिक्वायर्ड नम्बर कति रहेछ ल भन्नुहोस् त, 4 माइनस 4 गर्दाखेरि त 0 भइहाल्यो। रिक्वायर्ड नम्बर कति रहेछ अरे, 8 and 2 भन्नु होला, 8 एन्ड 2 भनेपछि सकियो।
8 and 2.
अब फेरि ल यो जी नम्बरको हेर्नुहोस् त, मल्टिप्लाई गर्दाखेरि 36, अनि त्यसपछि घटाउँदाखेरि हाम्रो के हुनु पऱ्यो, डिफ्रेन्स हुँदाखेरि 5 हुनु पऱ्यो। मल्टिप्लाई गर्ने सबैभन्दा सानो सङ्ख्या 1 इन्टु 36, अनि 2ले 2 इन्टु 2ले कति जान्छ होला हेर्नुहोस् त, यहाँ हामीले यस्तो गर्न सकिन्छ है, 36 2 1 जा 2 8 जा 2 9 जा 3 3 जा है, 18 दुना 36, 9 दुना 18, 3 3 9। ल हेर्नुहोस् त, अब कति जाँदा त अब 18 2 जाने हुँदो रहेछ नि त। अब के हुँदो रहेछ, 2 2 18 जा कति हुँदो रहेछ, 18 दुना 36 हुँदो रहेछ है। मैले यहाँ 18 लेखेँ अनि यहाँ 2 लेखेँ। अब यहाँ 9 लेख्दा कति लेख्नुपर्छ नि, 9 फोर कति हुन्छ नि, 9 फोर कति हुन्छ हेर्नुहोस् त, 4 इन्टु 9 जा गरौँ है, सानोबाट आएको छ नि त हामीहरू, 4 9 जा 18। अब त्यसपछि 6 3 2 जा 6 2 जा 12 3 जा, अब भनेपछि 3ले जाँदो रहेछ होइन र, 3 नत्र के लेखौँ भन्दाखेरि, नत्र तल लेख्दा के भन, 3 इन्टु कति हुनु पऱ्यो अरे भन्दाखेरि 2 4 दुना 8, 3 12 जा होइन र, 12 3 36 त्यो भयो।
3 2
अनि फेरि अब कति जान्छ भन्दाखेरि यति नै हो, 3 त भइहाल्यो, 3 भन्नु पनि त्यही हो, 9 9 फोर जा पनि भइहाल्यो, 9 9 फोर जा, अब फोरले जान्छ होइन, फोरले जान्छ भने त 4 इन्टु 9 जा कति हुन्छ 36। यहाँ हामीले यसरी यहाँ कसरी राखिएको छ भन्ने पनि हेर, पहिला 1 राखियो, अनि यो 2 इन्टु 18 गरियो, अनि त्यसपछि यहाँ आएपछि यो र यो मल्टिप्लाई गरियो, 4 9 जा गरियो, अनि यहाँ आएपछि कति गरियो हेर्नुहोस् त, 3 दुना 6 दुना 12, 3 12 जा गरियो, 3 बाई 2 3 12 जा गरियो है। हो त्यसरी जानु पऱ्यो। अब यहाँ के गर्नु पऱ्यो भन्दाखेरि 36 माइनस कति गर्नु पऱ्यो अरे, 36 माइनस 1 गर्दा कति हुन्छ 35। अब त्यसपछि 18 माइनस 2 गर्दा कति हुन्छ, हजुर
सर, त्यहाँ माथि त सम होइन, डिफ्रेन्स होला।
ए यहाँ सम भने डिफ्रेन्स पनि बनाउनु ठिक छ, यहाँ के पनि गराउनु पऱ्यो, डिफ्रेन्स पनि बनाउनु पऱ्यो है, डिफ्रेन्स पनि हो। ल 18 माइनस 2 गर्दा कति हुने भयो, 18 माइनस 18 माइनस 2 गर्दा 35 हुन्छ र 16 भयो होइन र?
45।
16 भयो। त्यसपछि
18 minus 4 भयो सर। ए म त 36 minus 1 होइन।
अनि त्यसपछि 12 माइनस 3 गर्दा कति हुने भयो?
9।
12 माइनस 9 हुने भयो है। अनि त्यसपछि 9 माइनस 4 गर्दा कति हुने भयो?
5।
5। हाम्रो रिक्वायर्ड नम्बर आयो है।
5।
रिक्वायर्ड नम्बर भनेको चाहिँ कति रहेछ भन्दाखेरि 9 एन्ड 4 भनेर भन्नु पर्यो।
4।
ल, अब खण्ड खण्ड बनाउने हो है। यसमा खण्ड खण्ड गरेर आउने हो। हामीलाई के दिएछ हेर्नुहोस् त, x square plus 5x plus 4। यसमा कतिवटा पद छन् नि? तिनवटा पद छन् है। तिनवटा पदहरू छन्, तिनवटा टर्म्सहरू छन्। हेर्नुहोस्, यहाँ स्क्वायर छ, अनि त्यसपछि यहाँ 5x छ, अनि यहाँ के छ? 4 छ। अब हुन त हामीले यसलाई के गर्न सकिन्थ्यो? यता स्क्वायर गर्न सकिन्थ्यो, यता स्क्वायर गर्न सकिन्थ्यो है। तर बिचमा मिलाउन सकिन्छ फेरि सकिँदैन। अब त्यसरी जानु भएन। अब फ्याक्टराइज गर्दाखेरि हामीले यहाँ कमन आउँछ आउँदैन हेर्नुहोस् त भाइ बहिनीहरू, कमन आउँछ आउँदैन है। कमन आउँछ र आउँदैन।
आउँदैन।
अब कमन नआइसकेपछि हामीले फर्मुलामा लान मिल्छ मिल्दैन। अब के गर्ने हो भन्दाखेरि अब प्रोडक्ट गर्दाखेरि कति हुनु पर्यो अरे? यो भनेको प्रोडक्ट हुन्छ है। हो, यो फोरलाई के मान्ने अरे? ल, यो प्रोडक्ट हो। अनि यो यसलाई के सम्झिन्थ्यो होला भन्नुहोस् त? अब यसलाई के सम्झिन्थ्यो भन्दा यो यहाँ प्लस छ भने सम भन्ने हुन्छ, यहाँ माइनस छ भने के हुन्छ?
Difference.
Difference भन्ने हुन्छ है। यो यहाँ माइनस छ भने डिफरेन्स भन्ने बुझ्नु तपाईँले बुझ्नुपर्छ। प्लस के हुनु पर्यो? सम हुनु पर्यो है, सम हुनु पर्यो। अब हाम्रो प्रोडक्ट भनेको कति हुनु पर्यो भाइ बहिनीहरू?
4. 5.
4। अनि त्यसपछि सम कति हुनु पर्यो?
5.
5। भनेपछि त्यो रिक्वायर्ड नम्बर कुन होला?
4 and 1.
4 and 1 हुनु पर्यो। ल, अरू जस्तो जस्तै सार्ने है त्यही।
1 and 1.
ल हेर्नुहोस् त, एक्स स्क्वायर प्लस यो एक्सलाई मैले अगाडि राख्न पनि पाइन्छ, यो यहाँ ब्राकेट राख्ने। अब के गर्ने भन्दाखेरि 4 प्लस 1, 4 प्लस 1 गर्दा कति भयो? 5 प्लस यहाँ कति छ? 4 छ। 4लाई 4 राख्ने। ल अब यहाँ कुरो बुझ्नु भयो बुझ्नु भएन, राम्रोसँग हेर्नु है। मैले यहाँ ल फेरि मैले यहाँ के गरेको छु, सबैले एकचोटि हेर्नु। 4 प्लस 4 प्लस 1 गर्दा कति भयो?
5.
5 भयो। अलि यता सासु किन 4 प्लस, किन मैले 4 प्लस 1 गरेँ?
5.
यहाँ 5 बनाउनु छ नि त। हामीसित यहाँ प्रोडक्ट भनेको 4 1 जा 4 हुन्छ, 4 इन्टु 1, 4 1 जा 4, 4 प्लस 1 गर्दा कति हुन्छ? 5 हुन्छ। हाम्रो प्रोडक्ट भनेको चाहिँ 4 छ, सम भनेको कति छ? 5 छ। त्यही भएको हुनाले हामीले के गरियो भन्दाखेरि यो प्रोडक्ट लेखिरहनु परेन, हामीले समलाई मात्रै लेखियो। हेर्नु, समलाई लेखेर यसरी राखेको, एक्सलाई फेरि हटाउनु पाइँदैन नि त, एक्सलाई हटाउनु पाइँदैन है। अब त्यसपछि एक्स स्क्वायर प्लस यो मल्टिप्लाई गर्दा के हुन्छ? 4। एक्सले 4लाई मल्टिप्लाई गर्दा के हुन्छ? 4x। Plus र प्लस मल्टिप्लाई हुँदा के हुन्छ? प्लसै हुन्छ होइन। प्लस प्लस मल्टिप्लाई हुँदा के हुन्छ अरे?
Plus.
Plus हुन्छ। एक्स र 1 मल्टिप्लाई हुँदा के हुन्छ?
Yep.
1x plus 4। अब हाम्रो यहाँ चारवटा पदहरू भयो कि होइन? चारवटा पदहरू भयो, फोरवटा टर्म भए। अब त्यसपछि यी दुईटाबाट के कमन आउँछ ल हेर्नुहोस् त, यी दुईटाबाट एक्स कमन आउँछ, बाँकी के रहन्छ? एक्स प्लस 4, यो प्लसको प्लस।
Plus 4.
अब यी दुईटाबाट कमन के होला जस्तो छ नम्बर र लेटरबाट आउँदैन। अब के पनि नम्बर नआए, के पनि नआएपछि हाम्रो के आउँछ? 1 आउँछ भनेर हामीले 1 निकाल्न पाइन्छ है। अब के हुन्छ, के बाँकी रह्यो? एक्स प्लस 4। अब हाम्रो हेर्नुहोस् त, कमन भनेको के छ हाम्रो? एक्स प्लस 4 भनेको यसलाई कमन भनिन्छ। अनि रिमाइन्डिङ के छ अरे हेर्नुहोस् त, एक्स प्लस 1 छ। यसरी गर्नुपर्ने हुन्छ है। अब त्यसै गरी हेर्नुहोस् त यतापट्टि बीमा यसलाई अलि सार्नु अब सीमा हेर्नुहोस् है, मैले यसलाई लेखेँ, मैले एकछिन।
C C
अब हामीलाई यहाँ के दिएको छ त? X square minus 5x plus 6 छ। अब तपाईँहरूले यहाँ एकछिन। अब हामीलाई यहाँ के दिएको छ त? X square minus 5x plus 6 छ। अब तपाईँहरूले यहाँ के भन्नुहुन्छ? प्रोडक्ट भनेको कति छ नि हाम्रो?
C.
प्रोडक्ट भनेको 6 छ, गुणन गर्दाखेरि 6 आउनु पर्यो, यहाँ प्लस भएपछि के हुन्छ अरे?
Sum.
Some भन्ने हुन्छ है। सम गर्दा कति हुनुपर्छ अरे?
5.
5 हुनु पर्यो। त्यस्तो सङ्ख्या कुन होला ल भन्नुहोस् त, त्यो नम्बर कुन होला? कतिले मल्टिप्लाई गरेर गर्दाखेरि 6 हुन्छ, अनि त्यो जोड्दाखेरि 5 हुन्छ है। हामीले त अगाडि गरियो नि प्रोडक्ट,
2. 2 र
प्रोडक्ट सम 2 र 3, 2 इन्टु 3 जा 6, 2 प्लस 3 गर्दाखेरि 5, ठिक छ।
3. 5.
अब यसलाई जस्ताको तस्तै सार्ने अनि माइनसको माइनस राख्ने, यही एक्सलाई अगाडि राख्ने, यहाँ ब्राकेट राख्ने, 5को ठाउँमा के राख्ने अरे? अब 5को ठाउँमा के राख्ने भाइ बहिनीहरू?
2 plus 3.
2 प्लस 3 अनि प्लस 6 को 6 राख्ने। अब त्यसपछि यसलाई जस्ता जस्तै सार्ने। अब यसमा के गर्ने हो? 2x minus plus minus 3x प्लसको plus 6, bracket खोल्ने, यसलाई माइनस प्लस साइन चेन्ज हुनुपर्छ है।
Minus.
यदि माइनस प्लस छ भने माइनस हुन्छ, प्लस प्लस छ भने प्लस हुन्छ। यहाँ हाम्रो चाहिँ के थियो? प्लस थियो र के साइन चेन्ज भयो भने यहाँ माइनस हुने बित्तिकै माइनस थियो, माइनस प्लस भएर के भयो? माइनस भयो। अब यी दुईटाबाट कमन, यी दुईटाबाट कमन है। अब यी दुईटाबाट कमन के आयो हेर्नुहोस् त, X, अनि बाँकी के रहन्छ?
X.
X minus 2 minus.
X minus
अब यहाँबाट के कमन आउँछ ल भन्नुहोस् त, नम्बर लेटरबाट के आउँछ? आउँदैन?
3.
हो, 3 आउँछ नि त। अब अलिअलि टेबल पनि जान्नु पऱ्यो है, फ्याक्टर पनि जान्नु पऱ्यो। बाँकी के रहन्छ?
X plus
X minus plus minus plus, यदि यता माइनस आइजाने यहाँ माइनस हुन्छ है।
minus
कति बाँकी रह्यो भने त 3, हो 3 2 जा 6, ब्राकेट बन्द।
2.
अब हाम्रो रिमाइनिङ कमन के आयो? X minus 2, बाँकी के रह्यो?
X minus
X
X